नेपाल भारतबीच भएको सन् 1950 को सन्धि लगायत सबै विषयमा अध्ययन गरी प्रतिवेदन बनाउन भन्दै दुई देशका विज्ञ समूह बनेको थियो। 2071 सालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएको बेला दुई देशका चार चार जना विज्ञ सम्मिलित ईपीजी गठन गर्ने र 2 वर्षमा प्रतिवेदन तयार गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार नै नेपालका तर्फबाट पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा संयोजक तथा पूर्व मन्त्री नीलाम्बर आचार्य, परराष्ट्र विज्ञ राजन भट्टराई र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख सूर्यनाथ उपाध्याय सदस्य रहने गरी समूह बन्यो। यस्तै भारतका तर्फबाट भगत सिंह कोश्यारीको संयोजकत्वमा पूर्व राजदूत जयन्त प्रकाश, प्राध्यापक बीसी उप्रेती र प्राध्यापक महेन्द्र पी लामा रहेको समूह गठन गर्यो। दोस्रो पटक प्रधानमन्त्री भएको बेला एमाले अध्यक्ष ओलीको दिल्ली भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री मोदीसँगको औपचारिक वार्तापछि जारी गरिएको सहमति पत्रमा भारतले गठन गरेको समूहको नाम सार्वजनिक गरिएको थियो। दुवै देशले बेग्ला बेग्लै समूह गठन गर्ने र संयुक्त रूपमा प्रतिवेदन तयार गरी आफ्नो सरकारलाई बुझाउने म्यान्डेट अनुसार नै प्रतिवेदन तयार भयो। तर आजसम्म पनि भारतले बुझ्न नमान्दा सो प्रतिवेदन बेवारिसे बनेको छ। तर यसलाई अघि बढाउन ढिला गर्न नहुने कानूनविदहरूको सुझाव छ।
हाम्रो चाहिँ अब जुन के अरे इपिजीको कुरा छ, यसलाई पनि टुङ्ग्याउनुपर्छ र वाटरलाई जियोपोलिटिकल टुलका रूपमा प्रयोग गर्नु हुँदैन। अब यति कुरो भयो भने हाम्रो सम्बन्धमा देखिएको इरिटेसनहरू अनि बाँकी रहँदैनन्। यो त चुट्की बजाएर सबै समाधान हुन्छन्।
प्रधानमन्त्री निवास बालुवाटारमै शनिबार ईपीजी समूहका सदस्य सूर्यनाथ उपाध्यायको पुस्तक विमोचन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विगतमा आफूसँग भएको सहमतिको स्मरण गरेका छन्। भारतीय प्रधानमन्त्रीले प्रतिवेदन बुझ्न समय नमिलेको भन्दै ओलीले मोदी लक्षित व्यङ्ग्य समेत गरेका छन्।
इन्डियाबाट 4 जना, नेपालबाट 4 जना, चार चारजनाको टिम थियो र त्यसमा सूर्यनाथ उपाध्यायजी भेषबहादुर थापाको अध्यक्षतामा संयोजकत्वमा उहाँ समेत डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। अरू को थियो? अरू को को थियो त्यसमा? नीलाम्बरजी हुनुहुन्थ्यो। हो, भेषबहादुरजी उहाँ, नीलाम्बरजी उहाँ र राजन भट्टराई पनि हुनुहुन्थ्यो। 4 जनाको बनायौँ।
नेपाल भारतबीच भएको असमान खालका सन्धि सम्झौताहरूका बारेमा नेपाली राजनीतिक वृत्तमा निकै चर्को रूपमा आवाज उठ्ने गरेका छन्। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नकै लागि भन्दै भारतीय प्रधानमन्त्री मोदी तयार भएर नै प्रबुद्ध समूह बन्यो। तर समूहको प्रतिवेदन बुझ्न मोदीले नै आनाकानी गरेपछि विषय अलपत्र बन्न पुगेको छ। जसरी प्रधानमन्त्री ओलीले आज गम्भीरतापूर्वक यो विषय उठाएका छन्, त्यसरी नै भारतीय पक्षलाई दबाब दिन जरुरी छ। ईपीजी प्रतिवेदन अनुसार असमान सन्धि सम्झौताहरू पुनरावलोकन गराउन ओली कति सक्षम होलान् प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।